अध्यात्मको सर्वाधिक महत्त्वपूर्ण खोज हो कि मनुष्यभित्रको शुभ्रतालाई देवता भनिन्छ र मनुष्यभित्रको अन्धकारलाई असुर भनिन्छ। त्यसो त देवताहरूलाई सुर भनिन्छ र राक्षसलाई असुर भन्दछौँ। अब असुर भनेको को रहेछ चिनौँ, तर चिन्न खोज्दा कहिलेकाहीँ समस्या हुन्छ, मै रहेछु भने के गर्ने? सुर शब्दको अर्थ हुन्छ जसको जीवनमा सङ्गीत जन्मियो, सुरिलो जो बन्यो। र असुर शब्दको अर्थ हुन्छ जसको जीवनमा सुर छैन, होस छैन, उसलाई असुर भनिन्छ। मूर्छित जीवन राक्षसी जीवन हो। मूर्छित जीवन राक्षसी जीवन हो, जहाँ मेरो जीवनमा कुनै सुर छैन, मेरो जीवनमा कुनै सङ्गीतै जन्मिँदैन, कहीँ तालमेलै मैले भेट्दिनँ, बडो अस्तव्यस्त जहाँ जीवन छ। मेरो जीवनमा थुप्रो प्रकारका वाद्य यन्त्रहरू छन्, परिवार छ, सम्बन्ध छ, शरीर छ, धन छ, सम्पत्ति छ, मन छ, बुद्धि छ, अहङ्कार छ, तर यी आफआफ्नो राग बजाइरहेका छन्, सङ्गीत चाहिँ जन्मिएको छैन। सङ्गीत जन्मनको लागि त एउटा लक्ष्यमा सबैले काम गर्नुपर्छ। हामी यहाँ यति धेरै छौँ, कसैले मादल, कसैले हार्मोनियम, कसैले वीणा, कसैले तबला लिएर आफ्नै सुरमा बजाउन थाल्यौँ भने अराजकता भने जन्मिन्छ, सङ्गीत जन्मिँदैन। सङ्गीत जन्मनको लागि त एउटा लक्ष्य चाहिन्छ, एउटा बाटोमा लाग्नुपर्छ। जसको जीवन बाटोमा लाग्यो त्यसलाई सुर भनियो, जसको जीवन बाटोमा लागेको छैन उसलाई असुर भनियो। यो एउटा हेर्ने दृष्टिकोण। अर्को अझ गहिरो दृष्टिकोण के हो? देवता के हुन्? ईश्वरको ऊर्जा, परमात्माको ऊर्जा जब ब्रह्माण्डमा वितरित हुन्छ, वितरित हुनको लागि शक्ति पुञ्जहरूको निर्माण हुन्छ, शक्ति केन्द्रहरूको निर्माण हुन्छ, त्यहाँबाट शक्ति वितरित हुन्छ। ती शक्ति केन्द्रहरूलाई देवता भनिन्छ र मुख्यतः 33 प्रकारका देवता हुन्छन्, त्यस कारणले 33 कोटी भनिन्छ। 33 प्रकारका देवता भनेको के हो? दुईटा अश्विनी कुमार, 11 रुद्र, 12 आदित्य, 8 वसु मिलाएर 33 कोटी भनिएको हो। 33 प्रकारका, 33 प्रकारले ऊर्जाको वितरण हुन्छ। 33वटा देवताहरूको आफ्नै, हरेकको आफ्नै प्रकारको नियम हुन्छ। अब यी देवताहरूलाई हामीले निहालेर हेऱ्यौँ भने यिनको आफ्नो स्रोत केही पनि हुँदैन। त्यही ईश्वरको महास्रोतबाट सबैले ऊर्जा, सबैले शक्ति, सबैले प्रकाश प्राप्त गर्ने हुन्। यिनको स्वतन्त्र अस्तित्व हुँदैन। यहाँ त ईश्वरको बाहेक कसैको अस्तित्व नै हुँदैन। हामी सबैले त्यसैबाट आफ्नो अस्तित्व लिने हो। मेरो भिजिटिङ कार्ड मैले बनाएँ भने लेख्न त म मेरो नाम लेख्छु, तर लुकेको नाम चाहिँ त्यही ईश्वरको हो। त्यो ईश्वरको बाहेक त अरू कसैको भिजिटिङ कार्डै बनाउन सकिँदैन, केही पनि बन्दैन। त्यसलाई निकालेपछि जीवनमा केही पनि रहँदैन, छैन भन्ने कुरा पनि रहँदैन। छैन पनि ईश्वरकै एउटा अंश हो। त्यो यो जुन प्रकाश पुञ्जहरू छन्, यी प्रकाश पुञ्जहरू हामीभित्र शुभ्रताको रूपमा देखा पर्छन् मनुष्यभित्र। त्यसकारणले म भित्र जति अरूको हित गर्ने भाव छ, अरूको कल्याण गर्ने भाव छ, सेवाको भाव छ, अरूप्रति शिवत्व जति पनि छ, त्यति मेरो देवतापन हो। देवतापनसँगै के हुन्छ अर्को? म भित्र अन्धकार पनि लुकेको छ। मेरो जीवनमा म अरूलाई सेवा गर्छु, आफ्नो पनि सेवा गर्छु, म सबैको हित चिताउँछु, तर जतिसुकै हित चिताए पनि मैले आफूलाई चिनेको भने छैन। भित्रबाट मैले चिनिनँ भने त्यो अन्धकारतिर मेरो आँखा हुँदैन, आँखा उज्यालोतिर मात्रै हुन्छ। तर मभित्र अन्धकार पनि छ, मभित्र मृत्यु पनि छ, मभित्र जीवनको अँध्यारो पाटो पनि छ, मभित्र दुःखका रेसाहरू पनि छन्, दुःखका अनन्त महासागरहरू पनि छन्, दुःखका शब्दकोशहरू पनि छन् मभित्र। त्यतातिर मेरो ध्यान पुगेको छैन।
ध्यानी व्यक्ति को हो? जसको ध्यान जीवनको शिवत्वतिर त गयो, शुभ्रतातिर त गयो र भित्रको अन्धकारतिर पनि गयो, जसले दुईटै कुरालाई अनुभव गर्यो। त्यसकारणले ध्यानमा हामी रुनी, हाँस्ने, कराउने गर्न थालिहाल्छौँ, किनभने ध्यान गर्न थाल्दा अन्धकारतिर पनि ध्यान जान थाल्छ। म भित्रको अन्धकार पनि म देख्छु, अन्धकारसँग पनि मेरो सम्बन्ध बन्न थाल्छ। अब ध्यानी व्यक्ति मात्रै सिङ्गो व्यक्ति हुन सक्छ, किनभने साधारण जो व्यक्तिले देवताको लक्षण देखाइरहेको छ त्यो व्यक्ति आफ्नो उज्यालोपन मात्रै देखेको छ, आफ्नो अँध्यारोपन देखेकै छैन। र जीवन त दुइटै हो, अँध्यारो पनि हो, उज्यालो पनि हो, दुइटै हो। त्यसकारणले ध्यानी व्यक्तिले आफ्नो अँध्यारोपन पनि देख्छ, आफ्नो खल्लोपन पनि देख्छ, आफूभित्रको लुकेको गहिरो अन्धकार, गहिरो खाल्डो पनि देख्छ। ध्यानी व्यक्तिले दुइटै कुरालाई देख्छ। देवताले एउटा मात्रै देखेका हुन्छन्, ध्यानीले दुइटै देखेको हुन्छ। जसले देख्यो ऊ मुक्त भयो। जीवनको यो नियम हो। मैले जे कुरालाई पुरै देखेँ र अनुभव गरेँ त्यसबाट मुक्त भएँ। देख्नु र अनुभव गर्नु बाहेक मुक्तिको अरू कुनै उपाय छैन, अरू कुनै बाटो छैन। म भित्रको अन्धकार मैले देखेको छैन भने त्यति बराबर अन्धकारले मलाई भित्रबाट डसिरहन्छ, त्यसले मलाई भित्रबाट पकाइरहन्छ। त्यो अन्धकारबाट म कहिले पनि मुक्त हुन सक्दिनँ। अन्धकारबाट म मुक्त हुनको लागि मैले त्यो अन्धकारलाई देख्नुपर्छ, भर आँखा मैले देख्नुपर्छ र त्यो अन्धकारलाई मैले आत्मसात गर्नुपर्छ, देखेर मात्रै हुँदैन। म भित्रको अन्धकारसँग म बाँच्नुपर्छ र अन्धकारसँग बाँच्दै बाँच्दै जाँदा एक दिन मैले के देख्छु कि म भित्र प्रकाश पनि छ, म भित्र अन्धकार पनि छ, तर म न प्रकाश हुँ न अन्धकार हुँ, यी दुईटै कुरालाई जुन दिन देख्छु त्यसै दिन मैले आफूलाई साक्षी वा आत्माको रूपमा देख्छु। साक्षी वा आत्मा भनेको त्यही हो। जुन दिन मैले आफूलाई जस्ताको तस्तै देखेँ, भित्रबाट आफूलाई निपट नग्न देखेँ, पुरै देखेँ, मेरो आफूसँग पुरा परिचय जुन दिन भयो, मैले मेरो देख्नुपर्ने केही कुरा बाँकी नै राखिनँ, अब सकियो, मैले सबै देखिसकेँ। र भित्रको देख्ने तत्त्व न प्रकाश हो न अन्धकार हो, देख्ने तत्त्व तेस्रो हो। त्यही तेस्रो तत्त्वलाई साक्षी भनिन्छ। म भित्र राम्रोपन पनि छ, नराम्रोपन पनि छ, तर राम्रो र नराम्रोपन दुईटालाई देख्ने साक्षी पनि छ। त्यो तेस्रो अवस्था हो। त्यो तेस्रो अवस्थाबाट जब मैले दुवैलाई देख्दछु, म दुवैबाट मुक्त हुन्छु। मैले देखिसकेपछि त मुक्त भएँ। ज्ञान नै मुक्ति हो, अनुभव नै मुक्ति हो। अब त्यो खाल्डोमा म फेरि खस्नु परेन। मैले आफूलाई न दुःख देखेँ न सुख देखेँ। प्रकाश यानि सुख, अन्धकार यानि दुःख। मैले आफूलाई दुःख र सुखभन्दा परको स्थिति देखेँ, जाने, ममा साक्षीको उदय भयो। अब ममा कुटस्थ चेतना जन्मियो। अब म आफूलाई सुखसँग पनि तादात्म्य राख्दिनँ, पहिचान गर्दिनँ, दुःखसँग नि पहिचान गर्दिनँ। म सुख र दुःख दुवैभन्दा पर आफूलाई देख्दछु, अनुभव गर्न थाल्दछु। अब यो ध्यानको अवस्था हो। त्यसकारणले देवता मात्रै भएर यदि हामीले मनुष्यको हिसाबमा भन्ने हो भने आफ्नो प्रकाश मात्रै देखेर जीवन बाँच्न सकिँदैन। अन्धकार पनि देख्न थालेपछि ध्यान प्रारम्भ हुन्छ र ध्यानको अन्तिम उपलब्धि हो कि म भित्रको मैले प्रकाश र अन्धकारभन्दा सर्वथा भिन्न रहेको, दुःख र सुख दुवैले नछुने, जन्म र मृत्यु दुवैले नछुने स्वतन्त्र अस्तित्व भेटौँ। त्यो स्वतन्त्र अस्तित्व हाम्रो छ नै, त्यससँग साक्षात्कार हुन्छ, कुनै दिन जम्का भेट हुन्छ त्यससँग। ध्यानको गहिराईमा मेरो आफ्नै स्वतन्त्र अस्तित्वसँग मेरो जम्का भेट हुन्छ। स्वतन्त्र अस्तित्वसँग जम्का भेट भएको दिन म सन्त बन्छु। अब म न प्रकाश हुँ भन्छु न अन्धकार हुँ भन्छु। मैले आफूलाई दुवै देखेँ र दुवैभन्दा पर भिन्न अस्तित्व देखेँ मैले, आफ्नो हुनु देखेँ, आफ्नो बोध देखेँ मैले, त्यहाँ म डुबेँ। त्यसकारणले देवता भएर लामो कोही पनि बाँच्न सक्दैन। त्यसकारणले त भनिन्छ कि देवताको आयु हुन्छ, कसैको 100 वर्ष हुन्छ अरे, कसैको 1000 वर्ष हुन्छ अरे। यो अत्यन्तै राम्रो, अत्यन्तै राम्रो यो उपमा हो यो। र त्यो आयु सकेपछि फेरि मनुष्य लोकमा आउनुपर्छ, किनभने ध्यानको सुविधा मात्र मनुष्यलाई छ, अरू कुनै पनि प्राणी, अरू कुनै पनि चेतनाले ध्यान भने गर्न सक्दैन। आफूभित्रको प्रकाश र अन्धकारभन्दा भिन्न अस्तित्व, स्वतन्त्र अस्तित्व को बोध मात्र मनुष्यले गर्न सक्दछ। त्यसकारणले मनुष्यको रूपमा जन्म पाउनु यो प्रकृतिको हिसाबले अन्तिम घटना हो। त्यसकारणले 84 लाख योनिमा अन्तिम योनि मनुष्यको भनियो। प्रकृतिले मलाई यहाँसम्म ल्याइदियो, मनुष्य बनाइदियो, अब योभन्दा बढी प्रकृतिले केही गर्दैन। अब मैले जे गर्छु आफ्नो ध्यानबाट, आफ्नो योगबाट, आफ्नो तपबाट मात्रै गर्न सक्छु। योभन्दा अगाडि विकसित हुनु छ, मैले आफूले गर्नुपर्छ। अब प्रकृतिको इभोल्युसन सकियो। त्यो माछा जुन जलमा मात्रै बस्थ्यो, त्यो अब जलचरबाट जलचर थलचर दुवै बन्ने, कछुवा जस्तो बन्ने, उभयचर बन्नको लागि उसले केही मेहनत गर्नु पर्दैन। माछाले, प्रकृतिले माछालाई कछुवा बनाइदिन्छ, कछुवालाई बराह बनाइदिन्छ, बराहलाई नृसिंह पनि बनाइदिन्छ, नृसिंहलाई वामन पनि बनाइदिन्छ, वामनलाई परशुराम पनि बनाइदिन्छ। तर त्यहाँ आएर सकिन्छ। अब एकपटक मनुष्य योनि पाएपछि प्रकृतिको काम सकियो। अब प्रकृतिले तपाईलाई धक्का दिइरहेकी छन् कि तपाईँ आफूभित्रको ईश्वरीय चेतनालाई चिन्नुहोस्। अब मेरो काम हो, अब प्रकृतिको कहीँ केही पनि छैन। त्यसकारणले चार्ल्स डार्विनको काम सकियो। म मनुष्य बने, चार्ल्स डार्विनलाई नमस्कार। उनको evolution of species, origin of species, theory of evolution सकियो। अब भगवान बुद्धको, भगवान कृष्णको पालो आयो। अब ऋषिहरूको पालो मनुष्य जीवन। अरू कुनै पनि लोकमा फर्केर हेऱ्यौँ हामीले, पशु पन्छी वनस्पति इत्यादि, त्यसका ऋषि चार्ल्स डार्विन नै हुन्। तर अबको ऋषि भने भगवान कृष्ण हो, भगवान बुद्ध हो। अबको ऋषि मनुष्यको ऋषि भने, किनभने यहाँ आएर सकियो तिनको काम। अब प्रकृतिले गर्ने सारा काम सकियो। प्रकृतिले भनिरहेकी छन् दिनदिनै, किन तनाव पठाउँछिन्, तैँले कस्तो निकृष्ट जीवन बाँचेको बाबा, मैले तँलाई के बनाउन खोजेको थिएँ, के गरे भनेको थियो, तनाव किन आयो होला मेरो जीवनमा? नआउनु पर्ने हो त तनाव। कुनै पनि सर्प टाउकोमा हात राखेर बर्बाद भयो मेरो लौ न यति डुब्यो भनेर बसेको देख्दैनौँ। सर्प त के उल्लु पनि दुखी देखिँदैन। कुनै गधाले लौ न के गर्ने होला, अर्को दसैँमा मलाई खानेकुरा केही पनि छैन भनेर बसेको हामीले आशा भेटेका छैन। मेरो लाल पूर्जा अरू कसैले लैदियो भनेर चिन्तित भएर बसेको कुनै कुनै कुखुरालाई आजसम्म भेटेका छैनौँ हामीले। यो नालायकी मनुष्यमा मात्रै छ। किनभने नि प्रकृतिले अब भन्दैछ कि मेरो क्षेत्र सकियो, मेरो स्थिति सकियो, अब तैँले आफ्नो खोज गर। आफ्नो खोजी गरेन तनाव पठाउँछ। ध्यान दिनु होला, तनाव मनुष्यको जीवनको आशीर्वाद हो, तनाव उपहार हो, तनाव वरदान हो, चिन्ता मनुष्यको भाग्य हो। यसैले थाहा हुन्छ म मान्छे रहेछु भन्ने। कुनै गधा कहिले पनि चिन्तित हुँदैन, तर भाग्य सँगसँगै मेरो भाग्यको दुरुपयोग गरिरहेको छु भन्ने पनि थाहा हुन्छ। मेरो भाग्य मैले दुरुपयोग गरिरहेको छु भन्ने थाहा हुन्छ। तनाव त्यसैको चिन्ह हो। हाम्रो जीवन जुन छ यसलाई सदुपयोग गर्ने उपाय हो तनावलाई हेर्नु, देख्नु, र त्यो तनावमा टेकेर जीवन बाँच्नु। तनाव आधारभूमि हो, आउँछ। चिन्ता आधारभूमि हो, हुन्छ, तर त्यहाँ बाँचिराख्नु भने पाइँदैन। अब त्यो तनाव चिन्तालाई कुनै कुलतले, कुनै गाँजाले, कुनै अफिमले, कुनै मदिराले, कुनै सुर्ती चोरोले निवारण गर्न सक्ने छैनन् मनुष्यको तनावलाई, किनभने यो अस्तित्वगत हो, प्रकृतिगत हो। यो कुनै कुलतले, कुनै बजारका खाद्य वा पेय पदार्थले मनुष्यको तनाव हरण गर्न सक्ने छैनन्, किनभने यो ईश्वर प्रदत्त उपाय हो। तिमी गलत जीवन बाँचेका छौ भन्ने हो। तनाव छ, चिन्ता छ, जीवनमा अशान्ति छ भने मेरो जीवन जहाँ हुनुपर्ने त्यहाँ चाहिँ छैन भन्ने बुझिन्छ। अब यहाँबाट मैले आफ्नो मार्ग आफै तय गर्नुपर्छ। त्यसकारणले मनुष्य परम स्वतन्त्र छ। अरू दुई चार जन्म तनावमा बाँच्ने, यसै प्रकारले बाँच्ने कि अहिले नै तनावबाट हाम फाल्ने हो महाआनन्दको, परम आनन्दको लोकमा, त्यो मेरो आफ्नो रोजाइ हो। यो जीवन आफ्नो रोजाइ हो मनुष्यको जीवन। कुनै भैँसीले म योभन्दा फरक जीवन बाँच्छु, भोलिदेखिको मेरो घाँस हेर्नु क्या हरियो हुन्छ भन्न सक्दैन। मनुष्यले सक्छ। मेरो यो अनुहार भोलि हेर्नु कि भगवान बुद्धको अनुहार भन्दा पनि उज्यालो अनुहार बनाउँछु भनेर सङ्कल्प मनुष्यले लिन सक्छ। मात्र मनुष्यसँग यो अधिकार छ। त्यसकारणले मनुष्य जीवन, त्यसकारणले यो यति प्यारो छ मनुष्य जीवन। कोही व्यक्ति आत्महत्या गरिरहेको छ, त्यहाँ पनि उसको जीवनप्रतिको प्रेम झल्किन्छ कि जीवन त बडो प्रेमपूर्ण थियो, आनन्दपूर्ण थियो, मैले यसरी भने बाँच्न जानिनँ भनेर ऊ मर्दैछ। अर्को प्रकारले बाँच्न सक्छु कि भन्ने ऊभित्र आशाको किरण शेष हुन्छ कतै गहिरोमा, किनभने जीवन बडो गहिरो छ, जीवन बडो गहिरो छ। देखिने कुरामा जीवन नखोजौँ, देखिने कुरामा कहिल्यै पनि जीवन खोज्न सकिँदैन। नदेखिने कुरामा जीवन खोजौँ। सूर्यका किरण देखिँदैनन्, तर सारा संसारलाई सूर्यको किरणले चलाइरहेको छ। हावा देखिँदैन, त्यही नभए बाँचिँदैन। प्रेम देखिँदैन, त्यही नभए बाँचिँदैन। जे महत्त्वपूर्ण छ त्यो कहिले जहिलेसुकै लुकेको हुन्छ, दृश्य हुँदैन, पृश्य पनि हुँदैन। त्यो अदृश्य हुन्छ, अपृश्य हुन्छ। देवताको लोक दृश्य हुन्छ, मनुष्यको लोक अति दृश्य हुन्छ, तर सन्तको लोक अदृश्य हुन्छ। आफ्नो एउटा अदृश्य, बाहिरबाट कसैले देख्न नसक्ने तर छुन सक्ने, अनुभव गर्न सक्ने आफैले, त्यस्तो गहिराईमा सन्त बाँचेको हुन्छ। सन्तको आनन्दको कुनै हिसाब छैन। त्यसकारणले त धर्मशास्त्रहरू भन्छन् कि देवताहरू पनि तडपिन्छन् मनुष्यको जन्म पाउनको लागि। तर मनुष्यको जन्म पाएर मात्रै हुँदैन, कुनै सद्गुरु भेट्न तडपिन्छन्। सद्गुरु बिना मनुष्यको जन्म पाएँ त पाएँ के मैले, अब के गर्नु मैले पाएर? यहीँ भएका वस्तुहरूलाई मैले फेरि जम्मा गरेर आफू धनी भएको भ्रम सृजना गर्नु बाहेक मसँग केही पनि विकल्प रहँदैन। यहीँ भएका कुराहरू जुन मैले केही कहिल्यै पनि नयाँ ल्याउन सक्दिनँ। यो गहिराईमा पुग्ने, आफ्नो गहिराईमा पुग्ने परम सम्भावना हो जीवन। त्यसकारणले यो जीवन यति प्यारो छ। एउटा अर्को प्रश्न पनि छ यसैसँग सम्बन्धित कि स्वर्ग, मर्त्य र पाताल भनेको के हो? मर्त्य भनेको मृत्युलोक, हामी जहाँ छौँ, तर हामीमध्ये धेरै पातालमा बाँचिरहेका छौँ। मृत्युको बोध नभइकन बाँच्नु पातालमा बाँच्नु हो। मृत्युको बोध भएको दिनबाट जीवन अलि सम्हालिन थाल्छ। ए, मृत्यु त आउँछ है मेरो जीवनमा, मृत्यु आउनुभन्दा पहिले मैले केही महत्त्वपूर्ण गर्नुपर्छ भन्ने बोध आउन थाल्यो भने म मृत्यु लोकमा पुगेँ, अब मर्त्य लोकमा बाँच्दछु म त्यहाँ। त्यसकारणले तीन लोक भनिन्छ। एउटा बेहोसीको लोक छ जहाँ मृत्युको कुनै कुरै छैन, मृत्युतिर मैले आँखा चिम्लिएको छु। जीवनको त्यो महासत्य, एकमात्र सत्य, अरू केही पनि कुरा असत्य हुनसक्छ, एकमात्र सत्य मृत्यु हो। मृत्युभन्दा गहिरो सत्य केही पनि छैन। त्यसैप्रति आँखा चिम्लेर बाँच्नु पाताल लोकमा बाँच्नु हो। मृत्यु प्रति सजग भएर बाँच्नु मर्त्यलोकमा बाँच्नु, जुन हामी गरिरहेका छौँ। यहाँ तनाव छ, चिन्ता छ, यो मृत्युको कारणले जन्मिएको हो। यदि अनन्त जीवन छ भन्ने हो भने धन सम्पत्ति कमाउने के को हतार? आज 1000 वर्षपछि कमाउला, 10,000 वर्षपछि कमाउला, हतारै सकिन्छ जीवनमा। हतार कहाँबाट आउँछ? तनाव कहाँबाट आउँछ? चञ्चलता कहाँबाट आउँछ? मृत्युको बोध प्रारम्भ भएपछि चञ्चलता पनि प्रारम्भ हुन्छ। त्यसैको एउटा फल हो। जहाँ मृत्युको बोध जन्मियो त्यहाँ चञ्चलता सुरु हुन्छ। र यो चञ्चलता मर्त्यलोकको कथा हो, तनाव मर्त्यलोकको कथा हो। त्योभन्दा माथि तीनटा लोक भनिन्छ, तर आ ब्रह्म भुवनाल्लोका पुनरावर्तिनोर्जुन मामु पैते तु कौन्तेय पुनर्जन्म न विद्यते। 8:16 गीता भगवान भन्नुहुन्छ। अर्जुन, अरू जम्मै यी तीनटा लोकमा बाँच्छन्, पाताल, मर्त्य, स्वर्ग भनेको के हो? अलिकति उज्यालो अवस्था, हामीले धेरै बुझिसक्यौँ। देवताहरूको लोकलाई स्वर्ग भनिन्छ, त्यो कुनै अरू लोक होइन, अन्त कुनै अरू ठाउँ होइन, त्यो अरू कुनै भूगोल होइन, जोग्राफी होइन। म आफ्नो प्रकाश रूपमा मात्रै बाँचिरहेको छु, उज्यालोपनमा बाँचिरहेको छु, त्यो मेरो स्वर्गको अवस्था हो। भगवान कृष्ण भन्नुहुन्छ कि अर्जुन हेर, ती तीनटा लोकमा त जो पनि चाहन्छन्, त्यसमा कुनै गौरव छैन, कुनै गरिमा छैन, तीनटा लोकमा चाहर। आ ब्रह्म भुवनालोका, सानो कमिलादेखि लिएर ब्रह्माजीसम्म ती तीनटै लोकमा चाहरिराख्छन्, तिमी भने त्यो नगर। पुनरावर्तिनोर्जुन माम ओपैते तु कौन्तेय पुनर्जन्म न विद्यते। अर्जुन तिमी ममा प्रवेश गर, आऊ, ममा आऊ, ममा आऊ। कसरी ममा आऊ? के भन्नुहुन्छ? मन्मना भव मद्भक्त्या मद्याजी मां नमस्कुरु मामे वैश्यसि युक्त्वैव मात्मानं मत्परायण। 9:34 गीता। तिमी हर मनले पनि मलाई सोच, भित्र हृदयमा नि मलाई राख, पूजा पनि मेरो गर, हर प्रकारले तिमी मेरो रङबाट, यानि ईश्वरको रङबाट, यानि मेरो अन्तिम प्रतिभा, ईश्वर मेरो आत्यन्तिक प्रतिभा हो, आफ्नो अन्तिम प्रतिभामा, मनुष्य हुनुको अन्तिम प्रतिभामा तिमी बाँच। त्यहाँ बाँच्यौ भने अर्जुन ठिक तिमी ममा नै आउनेछौ। तिमी यी तीनटा लोकमा भ्रमण गरिराख्नु पर्ने छैन। तीनटा लोकमा भ्रमण गरिराख्नु फेरि तनावको, चिन्ताको, अशान्तिको जालोमा आउनु हो। जिन्दगीभर धन सम्पत्ति कमायो, छोडेर गयो, अनि फेरि जन्मियो, अनि फेरि त्यही सुरु, फेरि त्यही झन्झट, फेरि त्यही झगडा सुरु, अनि फेरि त्यही तनाव, फेरि त्यही चिन्ता, फेरि सुरु, अनि फेरि त्यही बार बार त्यही गरिराख्ने, कहिलेसम्म नचेत्ने। त्यही भएर भगवान भन्नुहुन्छ तिमी चेत, यो स्वर्ग, मर्त्य र पातालवासी भन्दा माथि उठ। पातालवासी यानि बेहोस व्यक्ति, मर्त्यलोक यानि मनुष्यको लोक, अनि स्वर्गलोक यानि देवलोक, यी तिनटाबाट तिमी अलग उठ। यो तिम्रो लागि नै होइन, यो कुनै ध्यानीका लोक नै होइनन् यिनीहरू, कुनै सन्तका लोक होइनन्। कुनै पनि सन्तले ईश्वर मलाई स्वर्ग पुर्याइदे भन्दैन, कहिल्यै पनि भन्दैन, ऊ त्यसको प्रयास पनि गर्दैन। ऊ प्रयास गर्छ कि तिनटा लोकबाट माथि उठौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।